केपी ओली दोषी हुनुहुन्छ र तिम्रो बाउको हिम्मत छ भने समातेर देख। यो धरतीमा केपी ओली जिउँदैछ, एमाले जिउँदैछ, महेश बस्नेत जिउँदैछ भने त सबभन्दा पहिलो छानबिन कुलमानजीबाट गरौँ। कुलमान घिसिङ जतिको भ्रष्टाचारी मैले कोही देखाएको छैन, मैले धेरै अगाडिदेखि भने हो होइन। रामेश्वर खनालजीबाट सुरु गरौँ। उहाँ बालकोटै बस्नुहुन्छ, मेरो छिमेकी हो, पूर्व अर्थ सचिव हो। बिदाको दिन सरकारी गाडी प्रयोग गरे बापत हिजो साँचो युवा सङ्घले खोज्दाखेरि लौ न महेशजी बजेट बनाउने प्रक्रियामा छौँ भनेर अनुरोध गरेकै मान्छे हो, हामीसँग राम्रै सम्बन्ध छ। त्यसो भएको हुनाले रामेश्वरजीबाट सुरु गरौँ र अहिले जेनजीलाई उचाल्ने को को छन् ती साथीहरूबाट सुरु गरौँ। र जहाँसम्म हाम्रो कुरा छ, मैले त अहिले पनि भने स्वतन्त्र, निष्पक्ष र धाँधली रहित एउटा चाहिँ आयोग जुन बनेको छ, गौरीबहादुर कार्की मेरो जेठान साहबप्रति मेरो हार्दिक सम्मान छ, उहाँहरूले गरेको छानबिनलाई हामी सहयोग गर्न तयार छौँ, त्यसमा समस्या रहेन। अब पूर्व प्रधानमन्त्रीज्यूले आफ्ना धारणा औपचारिक अनौपचारिक ढङ्गले दिइसक्नु भएको छ। अस्ति उहाँले आफ्नो निवासकै अगाडि युवा सङ्घकै कार्यक्रमको आयोजनाबाट तपाईँहरूलाई आफ्नो धारणा राखिसक्नु भएको छ। भोलि 11 बजे हामी गुन्डुमा भक्तपुरको पार्टी जिल्ला कमिटीको तर्फबाट पार्टीको महत्त्वपूर्ण नेताले फेरि पार्टीका धारणाहरू राख्छौँ। 24 र 25 गते हाम्रो सचिवालय बैठक छ र हाम्रो केन्द्रीय कमिटीको बैठक कति 29 गते 27 गते, 27 गते हाम्रो केन्द्रीय कमिटीको बैठक छ। नेकपा एमाले आफ्ना अफिसियल धारणाहरू यो महिनाको मसान्तसम्ममा सबै कुरा सार्वजनिक गर्छ। 23 गतेको पनि मैले भने त, 23 गते जुन 21 जनाको हत्या भएको छ, अब गोली कहाँबाट चलेको हो, स्नाइपरहरूको सहभागिता के हो, सार्प सुटरहरूको सहभागिता के हो, सरकारी पक्षबाट गोली चलायो भने त्यसले आदेश कसले दिएको हो, यो सबै कुराको निष्पक्ष छानबिन गर्नुपर्छ। र विदेशी चलखेलहरू के हो, त्यो गोली चल्ने वातावरण बनाउनको निम्ति डिस्कर्ड लगायतका असङ्ख्य सोसियल मिडिया नेटवर्कहरू कसले सृजना गर्यो र अमेरिकाको कन्जर्भेटिभ पार्टीको प्रवक्तालाई एक महिना अगाडि गोली हानेर मार्नको लागि डिस्कर्डको जुन अमेरिकामा प्रयोग भएको अभ्यास नेपालमा बालेनजीहरूले किन प्रयोग गर्नुभयो, कसको हत्या गर्ने योजना थियो, महाराजगञ्जको प्रहरी लगायतको प्रहरीको हत्या कसरी भयो, सिंहदरबार लगायत कसरी जले, यी सबै कुराको छानबिन हुनुपर्छ। त्यस्तो हुँदा तत्कालीन सरकारमा आबद्ध रहनुभएका साथीहरू र हामी सरकारमै नभएका महेश बस्नेत पनि आबद्ध छ भनेर भन्छ त्यो सुदन गुरुङ भन्ने भाइ, केटो भाइ, फुच्चे भाइ, बुझ्दैछ, सिक्दैछ, माया लाग्छ, दया लाग्छ, ए भाइ आऊ छानबिन गर, तिम्रो के के हैसियत हो त्यो पनि देखाऊ र म दोषी छु भने म कारबाहीको दायरामा आउन तयार छु, तर तिमीहरू दोषी हो भने चाहिँ म एकपटक होइन 100 पटक भन्न सक्छु। तर बालेन र सुदन लगायतका यो टिमहरू चाहिँ नि विदेशी दलालहरू हुन् र उनीहरूले डिस्कर्ड लगायतका अपराधी गतिविधि गरेका छन् र कारबाही उनीहरूबाट सुरु गर्नुपर्छ भन्ने हाम्रो माग हो। र 21 गतेको सन्दर्भमा पनि उचित छानबिन भएर कतै दोषी देखिन्छ भने चाहिँ कारबाही गर्नुपर्छ भन्ने कुरामा हाम्रो फरक मत छैन।